Sabasta Entertainment.
Hi guys, नमस्ते सबैजनालाई। सेल्फ क्वारेन्टाइन, सबैजना यति बेला घरमै आफ्नै घरमा बस्नुभएको होला, आफ्नो स्वास्थ्यको ख्याल राख्दै, सरकारको नियमको पालना गर्दै। And to everyone who has been asking me कि यस्तो अनुकूल समयमा किन ट्राभल गरेर, के गरेर भनेर सोधिराख्नुहुने सबैजनालाई म जानकारी गराउन चाहन्छु कि यहाँहरूले अहिले सोसियल साइटमा देखिरहनु भएको मेरो तस्बिरहरू केही समय अगाडिकै हो, मैले पोस्ट मात्र अहिले गरिरहेको हो। म हिजो आइपुगेँ नेपाल, होइन। यहाँबाट नेपाल छोडेर जाने बेलामा मेरो त्यो एकदमै धेरै अगाडिदेखिको प्लानिङ थियो, त्यही भएर जाने बेलामा समय यस्तो यस्तो डरलाग्दो होला भन्ने अनुमानै थिएन। तर I'm back safely and soundly in good health. But yes, आज डे 2 हो सेल्फ क्वारेन्टाइन, सबैजना घरमै बसिरहनु भएको छ र म पनि सरकारको नियम पालना गरेर घरमै नै छु यति बेला। समयको सदुपयोग गरौँ। घरमा बसेर के गर्ने, ला बोर भयो भन्ने भन्दा पनि सर्वप्रथम त लकडाउनको अर्थ बुझौँ, होइन। किन लकडाउन गरेको सरकारले भन्दाखेरि इट्स एकदमै सजिलै र चाँडै एक व्यक्तिबाट अर्कोमा ट्रान्सफर हुन सक्ने भाइरस हो कोरोना। त्यस कारणले गर्दा पनि तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, त्यही नै यथावत बस्न आग्रह गर्नुभएको हो सरकारले। It's for our own safety, हाम्रै स्वास्थ्यलाई ध्यानमा राखेर सावधानी अपनाउनको लागि अनुरोध गरिरहेको हो सरकारले। So let's follow the rule. Besides that, I know सबैजनालाई अब एभ्री डे बाहिर निस्किने बानी छ, काममा दौडधुप गर्ने बानी छ। सो हलिडेज, फेस्टिभल्सहरू बाहेक घरमा बस्दा हामीलाई बोर भएको जस्तो, के गरिरह जस्तो फिल हुनसक्छ। So let's talk to each other, let's build up a connection. अनि बिसाइड्स that आफूलाई मन परेको कामहरू गर्नुहोस्, आफूलाई मन परेको किताब पढ्नुहोस्, आफूलाई मन परेको चलचित्र हेर्नुहोस्, होइन। अनि परिवारसँग समय बिताउनुहोस्। सधैँ हामी कति बिजी भइरहेको हुन्छ, we don't have time for family भनेको जस्तो हुन्छ। So this is the time आफ्नो परिवारसँग बिताउनको लागि, आफूलाई मनपर्ने घरमा बसेर गर्न मिल्ने चिजहरू गर्नको लागि। Let's talk. And to everyone watching me live, hi and नमस्ते। Please do stay safe, take good care of yourself. यहाँहरूलाई केही प्रश्न सोध्न मन छ मलाई, या केही खुल्दुली छ, या let's talk about corona, let's aware people, कन्भर्सेसनबाटै भए पनि एकअर्कालाई आफूलाई थाहा भएको कुराहरू जानकारी गराउँ। र मलाई भर्खरै प्राप्त, भर्खरै भन्दा पनि करिब आज दिउँसोतिर थाहा भयो कि हिजो राति मलाई मेरो बहिनी एकजनाले एउटा अडियो मेसेज पठायो, जसमा चाहिँ कोरोनाको बारेमा कोही व्यक्तिले के के बोलिराख्नु भएको थियो, कुनै हस्पिटलमा मान्छे बिरामी भेटियो अरे, सरकारले खुलेर त्यो अवेर गराइरहेको छैन, पुरा जानकारी पुरा इन्फर्मेसन सेयर गरिरहेको छैन भन्ने टाइपको एउटा अडियो मेसेज सेयर गर्यो भने मैले त्यो फेक हो भन्ने भन्नलाई चाहिँ। एन्ड then आज दिउँसो थाहा भयो कि जसले त्यो फेक अडियो रेकर्ड गरेर एक मानिसहरूलाई फरवर्ड गरिरहनु भएको थियो, उहाँलाई आज पुलिसले समात्यो भन्दाखेरि अलि ढुक्क पनि भयो। So the one thing I would like to request everyone कि तपाईँले सामाजिक सञ्जालमा देखिरहनु भएको या साथीभाइको मुखबाट सुनिरहनु भएको चिजलाई आधिकारिक नमान्नुहोस्। हेल्थ मिनिस्ट्रीबाट आएको, सरकारबाट आएको न्युजलाई मात्र मान्यता दिएर हामी त्यसलाई मात्र फलो गरौँ। बाँकी सबै हाम्रो यो एकदम इमर्जेन्सी पिरियडको फाइदा उठाएर हामीलाई अझ तर्साउने, हामीलाई अझ विक बनाउने फेक न्युजहरूलाई फरवर्ड पनि नगरौँ, फलो पनि नगरौँ। जति सक्छ एकअर्कालाई कम्फोर्ट, एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई कम्फोर्टेबल बनाउनतिर चाहिँ लागौँ भनेर म रिक्वेस्ट गर्न चाहन्छु। होइन, भर्खरै कसले सोध्नुभयो म मालदिप्समै? होइन, म मालदिप्सबाट फर्किसकेँ। जब सरकारले फ्राइडे 12 बजे अगाडि सबैजना नेपाल भित्रिसक्नुपर्ने भनिसकेपछि म पनि त्यो अवधिभित्रै नेपाल आइसकेको हो। त्यो बाहेक and as everyone, I am self quarantining myself as well, होइन। To everyone watching me live, stay safe, स्वास्थ्यलाई ख्याल राख्नुहोला अनि एकअर्कालाई अवेर पनि गराउनु होला, के गर्दा ठिक, के नगर्दा। तर आधिकारिक न्युजहरू मात्र फलो गर्नुहोला, हेल्थ मिनिस्ट्रीबाट र सरकारबाट आएको न्युजलाई मात्र फलो गर्नुहोला। आजको समय चाहिँ यो समय चाहिँ हामी कोरोनाबारे जानकारी फैलाउन सदुपयोग गरौँ। सबैजना घरमै हुनुहुन्छ होला, कसरी समय बिताइरहनु भएको छ मलाई जानकारी गराउनुहोस्, अनि प्लस कसरी सेफ्टी अप्नाइरहनु भएको छ त्यो पनि जानकारी गराउनुहोस्। अब सबैभन्दा सजिलो उपाय छ, धेरै मिहिनेत पनि नलाग्ने, all you have to do is बेला बेलामा जति सक्दो छिटो छिटो हात धोइराख्ने होइन, अनि राम्ररी धुने हात, सेनिटाइजरको प्रयोग गर्ने, हातलाई आँखा नाक मुख कानमा नलग्ने सकेसम्म होइन, अनि रुगाखोकी लागेको व्यक्तिबाट मिनिमम 1 मिटर टाढा बस्ने अथवा सकेसम्म नजिकै नजाने, बिना काम इमर्जेन्सी काम बाहेक घरबाट ननिस्किएको राम्रो। किनभने तपाईँ भिडभाडमा जति जानुहुन्छ त्यति नै तपाईँमा सङ्क्रमित हुने चान्सेस र सङ्क्रमित भएका व्यक्तिको कन्ट्याक्टमा आउने चान्सेस हाई हुन्छ। So do take care. Let's talk about corona केही समय चाहिँ। अनि धेरैजनाले मैले एकदम फ्रिक्वेन्टली सुनिरहेको क्वेसन के चाहिँ ट्राभल गर्ने माहौल थियो भनेर। यस कमल कार्कीजी, म क्वारेन्टाइन भएरै बसिरहेको छु, घरमै छु। सुदेश बैरागीजी, आम फाइन, म कम्प्लिटली ठिक छु, तर पनि आफ्नो सेफ्टी र आफ्नो वरपरका व्यक्तिहरूको सेफ्टीलाई मध्यनजर राख्दै आम स्टेइङ होम। यस अहिलेको यो यस्तो महामारीको समयमा चाहिँ एकअर्कालाई कमजोर बनाउने, नभएको न्युज फैलाउने, डराउने भन्दा पनि आफ्नो सेफ्टीलाई प्रायोरिटी दिनुहोस्, हेल्थलाई प्रायोरिटी दिनुहोस् होइन, प्रिकसनहरू अपनाउनुहोस्। तपाईँ कुन ठाउँबाटमा हुनुहुन्छ र त्यहाँको अवस्था कस्तो छ त्यो बारे जानकारी गराउनुहोस्। अब म चाहिँ यति बेला मेरै घर वासस्थान काठमाडौँमा छु होइन। काठमाडौँको लगभग सहर नै पसलहरू लगभग लगभग बन्द भइसक्यो, सपिङ मलहरू अलिअलि खुला छ होइन। सायद भोलि या पर्सिबाट त सबै नै बन्द हुने भन्ने खबर सुनिरहेको थिएँ मैले, बट टिल त्यो सरकारबाट आधिकारिक जानकारी नआएसम्म त्यसलाई मानिहाल्नुपर्ने, अहिले नै आत्तिहाल्नुपर्ने केही जरुरी छैन। तर बन्द हुने चान्सेस हाई छ, सो आफ्नो स्टोर, आफूलाई चाहिने सामग्रीहरू स्टोर गर्नुहोस्, केही नभए पनि करिब करिब 1 महिनाको लागि। त्यही कोभिडकै बारेमा दामोदर रिजालजी, हामी कोभिडकै बारेमा चर्चा गर्नको लागि आज यो लाइभमा आएको छु। कोभिडमा काठमाडौँमा हालसम्म लकिली अहिलेसम्म पनि सङ्क्रमण भएको व्यक्ति भनेर आधिकारिक कुनै पनि जानकारी चाहिँ आएको छैन। सोफार नेपालमा कसैलाई पनि सङ्क्रमण भएको छ भनेर त्यो न्युज चाहिँ सरकारको तर्फबाट आएको छैन। तर त्यसो भन्दैमा हामी नआत्तिकन ढुक्क भएर बस्ने अवस्था पनि छैन। जुन हिसाबले यो भाइरस वर्ल्ड वाइड नै फैलिरहेको छ र यसको आतङ्कले गर्दाखेरि हजारौँ मानिसले ज्यान समेत गुमाइरहेका छन्, त्यसकारणले हामीलाई त लाग्दैन भनेर बस्नु चाहिँ मूर्खता बाहेक केही पनि हुँदैन। आफ्नो सेफ्टी, आफ्नो प्रिकसन चाहिँ अपनाउनु एकदमै जरुरी देखिन्छ। ओके, नमस्ते is the perfect greeting for now होइन। अहिले विश्वले नै फलो गरिरहेको, हात मिलाउने, अङ्कमाल गर्ने, सकेसम्म एकअर्कालाई स्पर्श गर्ने ती खाले त्यो कार्यहरूबाट चाहिँ हामी अलि टाढा बसौँ। अहिले त घरबाट ननिस्किनु नै सबैभन्दा बेस्ट सोल्युसन हो। विदेशमा गाह्रो छ, सबै बन्द छ, भिजा सकिएको छ, केही थाहा भए। गाह्रो अब नेपालमा पनि अलमोस्ट सबै बन्द नै भइसक्यो होइन।
त्यति गाह्रो तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ विदेशमा जस्तो गाह्रो नै त भइसकेको छैन, तर यहाँ पनि मास्कहरू, सेनिटाइजरहरू पाउन अलिक गाह्रै भइसक्यो। म घरको फ्यामिली आज पनि खोज्न जानुभएको थियो, पाइएन रे भने, तर luckily we have some store, घरमा अरू अन्य सरसफाइका सामग्री भएका कारणले गर्दा हामीले ल एक दुई दिनमा पाउला भनेर बसिरहेका छौँ। Hopeful, let's see. Ambika ढकालले कस्तो राम्रो लेख्नुभएको, सोचेको जस्तो कस्तो होला र आफन्त हुँदा समय भएन र समय छ आफन्त छैनन् रे। See, so not everyone is blessed होइन, सधैँ सधैँ हामीसँग यस्तो समय पनि हुँदैन घरै बसिराख्ने। हामीले मध्ये कतिजना जो एभ्रिडे लाइफमा काम गर्छौँ, कतिजनाले प्रेयर गरेको त होइन, यो त विस गरेको समय हो नि, कहिले त घरमा आनन्दले बस्न पाए हुने जस्तो। सो यो समयलाई चाहिँ त्यो समयको रूपमा सोचौँ होइन, हामीले विस गरेको हाम्रो विस चाहिँ पुरा भएको छ। So this is the time तपाईँले घरमा बस्न चाहनुभएको टाइम। अनि अघि एकजना साथीले भन्नुभयो जस्तो सधैँ जिन्दगी हामीले चाहे जस्तो हुँदैन। अनि अहिले हामीसँग समय छ, तर सबैजना आफ्नो परिवारहरूसँग नहुन पनि सक्नुहुन्छ। सो जो जो आफ्नो परिवारसँग हुनुहुन्छ यसलाई फ्यामिली टाइमको रूपमा सदुपयोग गर्नुहोस्। मालदिभ्समा म भर्खर मालदिभ्सबाट फर्किएको, मालदिभ्सको सिनारियो चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो मलाई। मालदिभ्स चाहिँ समुद्र सतहमा आइल्यान्ड सानसानो आइल्यान्डहरूले बनेको छ। अनि त्यो म एउटा आइल्यान्डमा मात्र पुगेको थिएँ र जुन आइल्यान्डमा म पुगेँ मालेको आइल्यान्डमा होइन, त्यहाँ चाहिँ जिन्दगी एकदमै सामान्य थियो, त्यहाँ कोरोनाको त्रास पनि केही थिएन। तर त्यहाँको स्टाफहरूको कुरा सुन्दाखेरि चाहिँ माले सिटी एरियामा चाहिँ गेस्टहरूलाई, स्पेसली फरेनर गेस्टहरू जो चाहिँ त्यहाँ आइल्यान्डमा भित्रिरहनु भएको छ, उहाँहरूलाई आवत जावत गर्ने अनुमति थिएन। सो सिटीमा के कस्तो थियो त्यो त मलाई जानकारी भएन, तर जुन आइल्यान्डमा म पुगेको थिएँ त्यहाँ चाहिँ सामान्य थियो lifestyle. All I can say, अहिलेको अवस्थामा हाम्रो देशमा छैन, हामीलाई त केही हुँदैन भनेर यसलाई सहज रूपमा नलिउँ। यो एकदमै अहिले वर्ल्डलाई नै आतङ्कित बनाइरहेको महामारी हो। So if it enters our country, यो हाम्रो देशसम्म आइपुग्यो भने फेरि त्यसलाई रोकथामको कुरा त परै जाओस्, हामीलाई बाँच्न पनि मुस्किल हुनसक्छ। सो अहिले नै सेफ्टी अपनाऊ होइन। The best thing to do अहिले is to stay at home. आफू जुन ठाउँमा हुनुहुन्छ त्यहीँ बस्नुहोस्। ए छुट्टी भयो भनेर ए सपरिवार बोलेर ए एउटा सिटीको मान्छे अर्को ठाउँमा जाने, दसैँ मनाउन गएको जस्तो गरेर जाने भनेको त्यो भनेको त लकडाउनको त्यसको अर्थ नै हुँदैन। त्यो त तपाईँले ए एउटा सहरको मान्छे अर्को सहरसम्म पुगेर सङ्क्रमण फैलाउने चान्सेस झन् बढी हुन्छ। सो आफू जुन ठाउँमा हुनुहुन्छ त्यहीँ नै बसिदिनुहोस् होइन। This is not gonna last, this is definitely यो यसको पनि अन्त्यको समय आउँछ। सो केही समयका लागि धैर्य धारण गरेर आफ्नै घरमा आफू जहाँ हुनुहुन्छ त्यहीँ बसिदिनुहोस्। सरसफाइलाई ध्यानमा राख्नुहोस् होइन। घरमा अलि ज्येष्ठ नागरिक र बालबच्चा हुनुहुन्छ भने उहाँहरूलाई अझ विशेष केयर गर्नुहोस्। इम्युनिटी सिस्टम बढाउनको लागि अलिकति भिटामिन्सयुक्त खानेकुराहरूलाई प्रायोरिटी दिनुहोस्, भिटामिन सी दिनुहोस्। भिटामिन सी क्याप्सुल पनि पाइन्छ मेडिकल सपहरूमा। So if you feel like immunity system अलिक विक छ भने you can even have that as well. Staying at home is the best thing to do for now, and taking care of your health, taking care of the health of your loved one, your families. जति नै मिल्ने साथी भए पनि अहिले इन पर्सन भेट्नुभन्दा पनि सोसियल साइटको, फेस टाइमिङको, भिडियो कलको सदुपयोग गरेर भिडियो कलमै इन्टरनेट मार्फत नै सम्पर्क गर्नु उचित हुन्छ। अहिलेको लागि चाहिँ जति कम मान्छे भेला भइन्छ, जति कम मान्छेसँग सम्पर्क राखिन्छ, हामी त्यति नै सङ्क्रमणबाट सुरक्षित हुन्छौँ। So stay at home please. Alright, thank you so much for watching me live, guys. आजको यो लाइभ आउनुको मेन उद्देश्य भनेको यहाँहरू सबैजनालाई अनुरोध गर्न नै हो। सरकारले लकडाउनको जे डिसिजन लिएको छ त्यो हाम्रै स्वास्थ्यको लागि हो, हाम्रै सुरक्षालाई ख्यालमा राखेर लिएको हो। So let's cooperate. मेरो इटलीतिर साथीहरू हुनुहुन्थ्यो अनि उहाँहरूको भनाइ सुन्दाखेरि चाहिँ यदि इनिसियल फेजमा हामीले अलिकति सतर्कता अप्नाएको भए, अलिकति होइन सरकारको एडभाइस सुनेको भए आज हामी यस्तो समस्यामा पर्थेनौँ होला भनेर। सो हाम्रो देशमा त अझ सङ्क्रमण भित्रिसकेको छैन। सो यही समयमा हामीले एकअर्काको स्वास्थ्यलाई मध्यनजर राख्दै घरमै बस्यौँ र सङ्क्रमणलाई फैलिन नदिकन, भित्रिन नदियौँ भने हामी सुरक्षित हुन सक्छौँ। कृपया केही समयका लागि सरकारसँगको यो लकडाउनको नियमलाई कोपअप गर्दै सबैजना घरमै बसौँ अनि आफ्नो हेल्थको ख्याल राख्नुहोस्, हात धुनुहोस्, सेनिटाइजरको प्रयोग गर्नुहोस्, आँखा, कान, नाक, मुख घरिघरि नछुनुहोस् होइन। अनि भिटामिन सी युक्त खानेकुराहरू धेरै खानुहोस्, आफ्नो इम्युनिटी सिस्टम बढाउने खानेकुराहरू, पोषणयुक्त कुराहरू खानुहोस् अनि सकेसम्म परिवारसम्म मात्र सीमित हुनुहोस्। साथीभाइलाई पनि हामी हेल्थी भयो भने जहिले पछि कुरा गरेर भेटेर कुरा गर्न मिल्छ। अहिलेको लागि चाहिँ हेल्थलाई प्रायोरिटी दिउँ। And thank you so much for watching me live. All I can pray for now is everyone's good health. अनि all I can request is please stay at home and take care. Take care, guys. Stay safe.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.